सो अग्लो महिना चाहिँ नेपाल भर्सेस जर्सीको चाहिँ म्याच छ जुलाई 13 र 15 तारिकमा चाहिँ। सो जर्सी भनेपछि एउटा यस्तो टिम हो होइन, जसले चाहिँ अब अरू अरू खेलाडी पहिला राख्थ्यो भने अरू अरू विभिन्न देशका खेलाडीहरूलाई राखेर आफ्नो हुन्छ नि त्यो जर्सी टिममा समावेश गर्थ्यो भने अहिले चाहिँ अब त्यो जर्सी टिममा चाहिँ अहिले चाहिँ आफ्नै खेलाडीहरू राखेको छ र आफ्नै देशको खेलाडीहरू र हरेक नयाँ नयाँ ट्यालेन्टहरूलाई चाहिँ अपर्च्युनिटी दिएको छ। सो जर्सी को टिम चाहिँ एउटा एकदमै स्ट्रङ टिम हो, किनभने यसले चाहिँ नेपाललाई चाहिँ अलरेडी हराइसकेको छ। 2015मा सोमपाल कामीको डेब्युपछि चाहिँ सो त्यो जर्सीले चाहिँ नेपाल टिमलाई हराइसकेको छ है। नेपाल टिमलाई हराइसकेको छ। सो नेपालले चाहिँ अब चाहिँ आफ्नो एउटा हुन्छ नि बदला लिने टाइम आएको छ। सो जर्सीसँग चाहिँ दुईवटा ओडिआई हुनेवाला छन्, दुईवटा ओडिआई सिरिज, अनि एउटा चाहिँ 13 तारिकमा छ, अर्को चाहिँ 15 तारिक जुलाईमा है। सो त्यति बेला चाहिँ सोमपाल कामी दाई र करण केसी दाई मात्र एक्सपिरियन्स नेपालको बलरहरू मात्र हुनुहुन्थ्यो है त्यति बेला चाहिँ त्यो म्याचमा चाहिँ। अहिले भने अब अहिले सोमपाल दाई पनि छन्, करण केसी दाई पनि छन्, दुइटै दाईहरू छन्। सो अरू खेलाडीहरू चाहिँ सबै नयाँ छन् है उनीहरूको लागि। सो जुन पर्फर्मेन्स अहिले नेपालले देखाइरहेछ अरू टिमको अगेन्स्टमा, सो यदि त्यस्तै पर्फर्मेन्स जर्सीको अगेन्स्ट देखायो भने चाहिँ सो नेपाल इजिली जित्न सक्छ है। किनभने सो यो टिममा चाहिँ नयाँ नयाँ मेम्बरहरू छन्, उताको टिममा पनि होला नयाँ नयाँ मेम्बर्सहरू, तर नेपालको यो स्ट्रङ पोइन्ट चाहिँ अब थाहा छैन क्या उनीहरूलाई चाहिँ नेपालको को ब्याटरले कस्तो ब्याटिङ गर्छ अनि को बलरले चाहिँ कस्तो बलिङ गर्छ भनेर। सो म यही भन्छु, सो नेपाल टिमलाई चाहिँ बेस्ट अफ लक। सो जसरी भए पनि यो म्याच चाहिँ जित्नै पर्छ है नेपालले चाहिँ, अनि आफ्नो बदला चाहिँ उतार्नै पर्छ जर्सी टिमको अगेन्स्टमा। सो धन्यवाद, सबैजना सब्सक्राइब गरिदिनु होला।